हरि ढकाल, त्यस्तै गरिकन अर्का माननीय सांसद मनिष झालाई त अहिले यहाँका समर्थकहरूले, त्यस्तै गरी अर्का माननीय सांसद शिव नेपालीलाई त यहाँनिर स्थानीयहरूले, समर्थकहरूले काँधमा बोकेर उचालेका छन्। दर्शकवृन्द,
आज जुन निर्णय भएको छ, न्यायालयले जुन निर्णय सुनाएको छ त्यसको स्वागत गर्ने मात्र हो, त्यसको स्वागत गर्छु म।
जुन यो आदेश गरेको छ त्यो आदेशलाई म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु। साँच्चै नै न्याय नमरेको रहेछ भन्न चाहन्छु।
आज जनताको नेता प्रमाणित भएको छ। यहाँ धरौटी भन्ने कुरा सामान्य हो।
सायद देश र विदेशका सम्पूर्ण छरिएका नेपालीहरू सबैजना खुसी छन् आज। हामी मात्र खुसी छैनौँ।
आज हामी अत्यन्त खुसी भएका छौँ। सम्मानित कास्की जिल्ला अदालतले यो हाम्रो पार्टी सभापतिको पक्षमै फैसला गरेको छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको जुन तीनवटा अभियोगमा मुद्दा दर्ता गरिएको थियो त्यसमा 65 लाख रुपियाँ धरोटीमा थुनामुक्त गर्नको लागि आदेश दिएको छ। त दर्शकवृन्द, यो आदेश सँगसँगै यहाँ बाहिर खुसीको माहौल आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकाल, त्यस्तै गरिकन अर्का माननीय सांसद मनिष झालाई त अहिले यहाँका समर्थकहरूले, त्यस्तै गरी अर्का माननीय सांसद शिव नेपालीलाई त यहाँनिर स्थानीयहरूले, समर्थकहरूले काँधमा बोकेर उचालेका छन्। दर्शकवृन्द, यहाँ अहिले निकै नै खुसीको माहौल देखिएको छ। हामीले हरि ढकालसँग पनि प्रतिक्रिया लिएका छौँ, तपाईँलाई कस्तो महसुस भइरहेको छ भनेर। त्यस्तै गरिकन हामीले मनिष झासँग पनि प्रतिक्रिया लिएका छौँ र त्यस्तै गरिकन राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद जो कानुनको विद्यार्थी हुनुहुन्छ सोभिता गौतम पनि अहिले बडा खुसीका साथ आउनुभएको छ। त्यस्तै गरिकन विनिता कठायत, रासोपाकी सांसद विनिता कठायतसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ, सोभिता गौतमसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त दर्शकवृन्द, अब यो जुन 65 लाख रुपियाँ धरोटीमा जुन थुनामुक्त गर्ने जुन कास्की जिल्ला अदालतले जुन आदेश गरेको छ, अब 65 लाख रुपियाँ आज नै बुझाएको खण्डमा रवि लामिछानेलाई चाहिँ यहाँबाट थुनामुक्तको अवस्था भयो। तर काठमाडौँ जिल्लाको कुरा छ, त्यस्तै गरी पर्सा जिल्लाको कुरा छ, रूपन्देही जिल्लाको कुरा छ र चितवन जिल्लाको कुराहरू छ। यो समग्र अब यो एउटा नजिर बन्न सक्छ, यो नजिर हुनेछ लगभग। त्यही हामीलाई कानुनको विद्यार्थीहरूले पनि बताइरहेका छन्। यो कास्की जिल्ला अदालतको एउटा नजिर सुरु भयो। यो अदालतले जे गर्यो त्यो अनुसारले नै अगाडि बढ्ने सम्भावना देखेको छ। यहाँले पछाडि हेर्न सक्नुहुन्छ मनिष झालाई अहिले खुसी साटासाटको अवस्था छ समर्थकहरूबाट। राष्ट्रसभाका माननीय सांसद मनिष कुमार झा अहिले भर्खरै उतातिर जानुभएको छ। दर्शक यहाँले पछाडि देखि नै सक्नुभएको छ। र रवि लामिछानेलाई अब काठमाडौँ लाने तयारी पनि गरिएको छ। त काठमाडौँ लगेपछि काठमाडौँ जिल्ला अदालतले के गर्छ त्यो कुराहरू हेर्न बाँकी नै छ। अन्य चारवटा जिल्लाका कुराहरू पनि हेर्न बाँकी नै छन्। तर आज कास्की जिल्ला अदालतले जुन खालको आदेश दिएको छ यसले सिधासिधी के भन्न सकिन्छ भने सरकारले दुःख दिने नियत रवि लामिछानेप्रति देखाएको एउटा आधार पुष्टि गरेको छ। किनभने मध्यराति जसरी चितवनबाट यहाँ ल्याइयो, त्यस्तै गरी हिरासतमा सुतिरहेका एकजना थुनुवाको तस्बिर सार्वजनिक हुनु र त्यस्तै गरिकन अहिले सत्तारूढ दलमा जोडिएका व्यक्तिहरू जो सहकारी ठगीसँग जोडिएका छन् उनीहरूलाई पक्राउ नगर्ने, कतिपयलाई पक्राउ पुर्जी लिएर पनि बेवास्ता गर्ने र आज रवि लामिछानेप्रति राज्यले जुन खालको व्यवहार देखाएको छ यो चाहिँ राज्यले जुन किसिमको व्यवहार देखाएको छ यो नियोजित रूपमा प्रतिशोध साध्नको लागि नै यो खालको व्यवहार देखायो भन्ने जुन आशंका थियो त्यसलाई चाहिँ आज अदालतको यो आदेशले पनि थप पुष्टि गरेको छ। दर्शकवृन्द, यहाँहरूलाई अब हामी यहाँको माहौल, यहाँका गतिविधि, यहाँका प्रतिक्रिया यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीलाई जानकारी प्राप्त भएअनुसार आज नै रवि लामिछानेको धरौटी आज बुझाइँदैछ। किनभने गुड फर पेमेन्टको लागि अहिले ब्याङ्कका व्यक्ति र त्यस्तै गरी अन्य राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेसँग जोडिएका व्यक्तिहरू अहिले गुड फर पेमेन्टको लागि पेपरहरू लिएर भित्र गएको हामीले देखेका छौँ। प्रतिभा रावल पनि अहिले भर्खरै बाहिर आएर भित्र जानुभएको छ। र अब रवि लामिछानेको यहाँ जुन 65 लाख रुपियाँ जुन कास्की जिल्ला अदालतले धरौटीमा आएको छ, आज नै धरौटी बुझाउने जानकारी हामीलाई प्राप्त भएको छ, आज नै बुझाइएको छ।
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, जित कसको, जित कसको, जित कसको, जित कसको, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, जित कसको, जित कसको, जित कसको, जनता कसको, जनता कसको, जनता कसको, जनता कसको, जनता कसको, जनता कसको, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई,
रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, यो जित कसको, यो जित कसको, यो जित कसको, यो जित कसको, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई,
रवि कसको, रवि कसको, जनता कसको, जनता कसको, जनता कसको, रवि दाई, रवि दाई, रवि दाई, रवि कसको, रवि कसको,
दर्शकवृन्द, यति बेला हामी पोखरामा छौँ। रवि लामिछानेलाई 65 लाख धरोटीमा छोडेपछि जनताहरू
रवि दाई, रवि दाई, जनता कसको, जनता कसको, जनता कसको,
म पनि यहाँहरूसँगै रम्नको लागि अगाडि जुट्नेछु भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला हामीसँग हुनुहुन्छ, यति बेला हामीसँग धेरैजना साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यो खुसीको क्षण सबैजना साथीहरू अत्यन्तै खुसी मुद्रामा यहाँ उपस्थित भइरहनु भएको छ र दिनभरिको जुन प्रतीक्षा थियो, जुन सत्यको जित हुनैपर्छ भनेर हामीले पुकार गरेका थियौँ, त्यो जित भएको छ। अबका दिनमा हामी पक्कै पनि एउटा निर्णायक घडी लिएर यो देशको समग्र विकासका लागि, यो देशको सर्वाङ्गीण विकासका लागि आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अगाडि जुट्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै यो खुसियाली साट्नको लागि सम्पूर्ण रवि समर्थकहरू, रवि शुभचिन्तकहरू, आम नेपाली दाजुभाइहरू यो खुसियालीमा उपस्थित भइदिनु हुनको लागि पनि म यहाँहरू सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र तपाईँहरूसँगबाट हामी लाइभबाट जुटिरहेका छौँ। यति बेला सबै आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो खुसीको खबर सबैले आफ्ना आफन्तहरूसँग पनि पुर्याइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दै तपाईँहरूसँगबाट लाइभबाट म बिदा हुन चाहन्छु र अन्य अपडेटहरू विस्तारित रूपमा म फेरि पनि दिँदै गर्नेछु। जय देश, जय नेपाल, जय घन्टी, जय नेपाल।
रवि भनेको व्यक्ति होइन, यो रवि भनेको व्यक्ति होइन, एउटा विचार हो।
यो खुसीको खबर यहाँहरूको पनि खुसी हो भन्ने कुरा यहाँहरूले पनि बुझिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो धरौटीमा छुट्नु भएको छ। यसरी नै फैसला अन्य विभिन्न जिल्लाहरूमा पनि परेको थियो र त्यहाँ पनि यो प्रक्रिया जानेछ र यो कास्की जिल्लाको नजिरले त्यहाँ पनि त्यहाँका न्यायाधीशले पनि पक्कै पनि नेपाली जनताको मनोआकांक्षालाई बुझ्दै फैसला गर्नेछ भन्ने कुरा हामी पूर्ण विश्वस्त रहेका छौँ।
रवि दाई नडराउ रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रजित कसको, रजित कसको, रजित कसको, रजित कसको, जनता कसको, जनता कसको, जनता कसको, जनता कसको, नडराउ रवि दाई, नडराउ रवि दाई,
जनता तिम्रो साथ छ।
के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अहिले रविजीले रिहाई मुक्त हुनुभयो। यसको बारेमा हामी सम्पूर्ण पोखरावासी, देश तथा विदेशमा बसेका सम्पूर्ण जनताहरू खुसी छौँ र खुसियालीको एउटा माहौल छाएको छ। उहाँको खुसियालीको छोडेको अवस्थामा अब सबै जनताहरू खुसीमा अहिले चाहिँ खुसीको नारा लाउँदैछन्। पोखरामा
पोखरावासीहरू कतिको हर्षित हुनुहुन्छ यो न्युज?
पोखरावासीहरू पनि धेरै हर्षित हुनुहुन्छ। रवि दाई उहाँ अहिले जुन रिहाबाट छुट्नु भएको छ, पोखरावासी नि धेरै खुसी हुनुहुन्छ उहाँलाई रिहा भएको बारेमा। अब उहाँले केही गर्नुहुन्छ भन्ने सबै सम्पूर्ण पोखरावासी, देश विदेश बसेका जनताहरूलाई विश्वास र एउटा आस्था रहेको छ। यो आस्था र विश्वास सधैँ कायमै रहनेछ भन्ने हामीलाई लागेको छ। ल, आज म यति भन्दै सम्पूर्ण यहाँ भएका साथीहरू, देश विदेशमा भएका साथीहरूको तर्फबाट नेपाल हेडलाइन टेलिभिजनलाई यस्तै अब सत्य तथ्यको कुराको बाहिर ल्याउनलाई र हौसला साथ बोल्नको लागि साहस अझै उच्च होस् भन्ने हाम्रो मनोकामना र हाम्रो चाहिँ तर्फबाट सम्पूर्ण देश विदेशमा बसेका नेपाली जनता र साथीहरूको तर्फबाट धेरै धेरै धन्यवाद छ। यसै गरी चाहिँ सत्य तथ्य सम्प्रेषण गर्न तपाईँको साहस अझै यहाँभन्दा माथि होस् भन्ने हाम्रो धारणा र हाम्रो चाहिँ मनोकामना छ। हस् त, धन्यवाद। यति भन्दा म यो दुई शब्द भन्दै टुङ्ग्याएको छु।
हुन्छ, धन्यवाद।
नमस्कार, धन्यवाद। तपाईँहरूको लोकप्रिय मिडिया हेर्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई एकदम सम्मान गर्न चाहन्छु। आज जनताको नेता प्रमाणित भएको छ। यहाँ धरौटी भन्ने कुरा सामान्य हो, हामीलाई थाहा छ। यो सरकार, यो दलका नेताहरू हैन, अहिले राष्ट्रमा जसले भ्रष्टाचार गरेर आफू सत्ता र शक्तिको केन्द्रको वरिपरि छन्, उनीहरूले यो जबरजस्त गरेको षड्यन्त्रमाथि धरौटी त एउटा बहाना हो, तर यो सत्यको जित हो। सत्यको जितको ढोका खुलेको छ र यो सत्यको जित भनेको सबै जनताको जित हो, आम नागरिकको जित हो, न्यायको पक्षमा उभिएका व्यक्तिहरूको जित हो, सुशासनको चाहना गर्ने पक्षधरहरूको जित हो, परिवर्तनका पक्षधरहरूको जित हो। तसर्थ सम्पूर्ण नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, रवि लामिछानेका शुभेच्छुकहरू सबै शुभचिन्तकहरू सबैलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ।
न्यायालयको सम्मान गर्छौँ।
सबैजनाले चाहिँ यो शुभेच्छा राख्नु भएको छ, तपाईँहरू सबैलाई नमन गर्दै न्यायमूर्तिहरूलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्दछु।
यो देशमा न्याय मरेको छैन भनेर हिजो अस्ति भनिराख्नुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ न्यायप्रति चाहिँ?
धन्यवाद। हो, न्यायालय स्वतन्त्र छ, न्यायालयले न्याय दिन्छ, न्याय निरूपण गर्छ भन्नेमा हामी विश्वस्त थियौँ र त्यो विश्वास न्यायालयले प्रमाणित गरेको छ।
अझ पोखरावासीहरू कतिको हर्षित हुनुहुन्छ चाहिँ?
एकदमै हर्षित हुनुहुन्छ। यो सन्ध्याकालीन समय भइसकेको छ, यो चिसो छ, यति यो अवस्थामा पनि कठाङ्ग्रिएर जाडोमा पनि यतिका दाजुभाइ दिदीबहिनीहरू यो बेला पनि सडकमा आउनु भएको छ। यसैले प्रमाणित गरेको छ कि सबै पोखरेलीवासीहरू एकदम हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ, न्यायले जितेको छ भनेर एकदमै खुसी हुनुहुन्छ।
यहाँ तपाईँले देखिराख्नु भएको छ होइन, यहाँ यो केदारेश्वर मन्दिरको पवित्र ठाउँमा आज जुन न्यायालयले एकदमै यो सारा जनताहरूको, यो सिर्फ रवि लामिछानेलाई मात्र दिएको होइन, सारा जनताको आशा गरिएको होइन, सारा जनतालाई न्याय हुने खालको जुन फैसला भएको छ, यहाँ चाहिँ पोखरावासी मात्र होइन, मैले देखेको देशभित्र रहेका समग्र राष्ट्रप्रेमीहरू जो न्याय चाहन्थे, जो चाहिँ विकास चाहन्थे, समृद्धि चाहन्थे, जो भ्रष्टाचार निर्मूल होस् भन्ने चाहन्थे, उनीहरू सबैजना सायद देश र विदेशका सम्पूर्ण छरिएका नेपालीहरू सबैजना खुसी छन् आज। हामी मात्र खुसी छैनौँ।
देशदेखि विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइहरू कमेन्ट गरिराख्नुहुन्थ्यो होइन, रवि लामिछानेको आदेश कतिखेर आउँछ भनेर कुरेर बसिराख्नु भएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरू सबैलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, न्याय चाहिँ मरेको छैन, यो देशमा न्याय चाहिँ छ। अदालतप्रति जति हामीले चाहिँ विश्वास गरेका थियौँ आज पुष्टि भएको छ। यो देशमा अझै पनि यही व्यवस्था अन्तर्गत पनि न्याय पाउने रहेछ भन्ने कुरा एकदमै ढुक्क भएर बस्नु होला। अब यो देश बिस्तारै बिस्तारै सुध्रिँदैछ। तपाईँहरूले देश विदेशमा भएका सम्पूर्णले पनि अब यो जुन भ्रष्टाचार उन्मूलन गर्ने जुन हाम्रो अभियान छ यसमा साथ दिनुहोला। पक्कै पनि तपाईँहरूले सोचेको समृद्ध नेपाल, भ्रष्टाचार मुक्त नेपाल चाहिँ हामीले चाहिँ बनाएरै छाड्छौँ। तपाईँहरू पनि साथ दिनुहोला, यति भन्न चाहन्छु।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद। र अन्तिममा तपाईँको यो हेडलाइट नेपाललाई पनि विशेष धन्यवाद, मलाई केही शब्द राख्ने दिनुभयो। र यसरी नै तपाईँहरूले पनि जनताका आवाजहरू एकदमै सम्प्रेषण पुर्याइदिनु होला। म चाहिँ अरविन्द तुलाचन, म निर्वर्तमान राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्रीय सभापति हुँ, कास्की क्षेत्र नम्बर 2 को। र सम्पूर्ण जति पनि हेर्ने भ्युवर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, यसरी नै सत्यको साथमा रहिरहनु होला। पक्कै पनि यो देश तपाईँ हामीले बनाउँछौँ, बनाउने पनि हो। हस्, धन्यवाद।
आज पोखरावासीहरू धेरै खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ।
एकदम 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 पोखरावासी त अब भन्नै परेन, हामी त अब यहाँबाट यति खुसी, सबै साथीहरू यति हर्ष उल्लासका साथ एकदमै हामी त विजयोत्सव जस्तो मनाइरहेका छौँ। हुन त यो अदालती प्रक्रिया अझै पनि छ, तर पनि सुरुवात भएको छ, सुरुवाती चाहिँ भएको छ। अब बिस्तारै बिस्तारै सत्यले असत्यमाथिको जित पक्कै पनि गर्दै जानेछ। हस्, धन्यवाद।
होइन, पोखरावासी समग्र गण्डकी प्रदेशका साथीहरू असाध्यै हर्षित हुनुहुन्छ। हामीले जुन लामो समयदेखि विगत 84 दिनदेखिबाट रविजी हिरासतमा हुनुहुन्थ्यो र हामी हिरासतमा राखेर चाहिँ जुन चाहिँ एउटा अनुसन्धान गरिरहेको छ त्यो प्रतिशोधपूर्ण हो भनेर हामीले बारम्बार भनिरहेको र रवि सरलाई हिरासत बाहिर बसेर कानुनी लडाइँ लड्न दिनुपर्छ भनेर हाम्रो माग थियो। आज जुन कास्की जिल्ला अदालतले जुन ढोका खोलिदिएको छ रविजीलाई चाहिँ जुन कास्की जिल्ला अदालत र सूर्यदर्शन सहकारी लगायतका विभिन्न मुद्दाहरूमा राखिएको थियो। आज चाहिँ कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा चाहिँ जुन रिहाई गर्ने निर्णय गरेको छ त्यो स्वागतयोग्य छ। तथापि कानुनी लडाइँहरू हामीहरू छुट्टै बाँकी छ। जुन हामीले मागेका थियौँ कि यो हिरासतभन्दा बाहिर बसेर हामी कानुनी लडाइँ लड्न पाउनुपर्छ भन्ने माग अहिले कास्की जिल्ला अदालतले बुझेको छ। न्यायप्रति हाम्रो आश पलाएको छ। यति भन्न चाहन्छु यो विषयमा।
देश तथा विदेशमा रहेका नेपाली दाजुभाइहरू चाहिँ अब दिदीबहिनीहरू चाहिँ रवि सभापतिको आदेश कतिखेर आउला भनेर कुरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
जो यो रवि सरको चाहिँ जुन निर्णयको व्यग्र प्रतीक्षामा हुनुहुन्थ्यो, तपाईँलाई हामी के सन्देश दिन चाहन्छौँ भने यति बेला रवि सरको कास्की जिल्ला अदालतले मात्र उहाँलाई रिहाई गरेको धरोटीमा हाम्रा कानुनी पाटाहरू चाहिँ थुप्रै छन्। हामीले कहीँ पनि अन्याय गरेका छैनौँ, हामी न्यायको प्रतीक्षामा छौँ। बस तपाईँहरू देश विदेश जो जहाँ हुनुहुन्छ, अब यो नेपाल एकपटक परिवर्तन गर्ने बेला आएको छ। आगामी निर्वाचनमा तपाईँहरू विदेशको जुनसुकै कुनामा हुनुहुन्छ एकपल्ट घन्टीमा भोट हाल्न आउनुहोला। यो देश परिवर्तन गर्ने हो, हाम्रै पुस्तामा परिवर्तन गर्ने हो भन्न चाहन्छु म तपाईँहरूलाई।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
परिचय भनिदिनु न हजुरको लागि।
म राजन गौतम, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशको सभापति।
आज हामी अत्यन्त खुसी भएका छौँ। सम्मानित कास्की जिल्ला अदालतले यो हाम्रो पार्टी सभापतिको पक्षमै फैसला गरेको छ। धरौटीमा उहाँलाई रिहा गर्ने, 65 लाख धरौटीमा रिहा गर्ने जुन फैसला गरेको छ यो एकदमै स्वागतयोग्य छ। हामीले स्वागत गर्न खोजेका छौँ, यसलाई स्वागत गर्न चाहन्छौँ। कमसेकम पनि न्यायालयले न्याय मर्न दिएन। न्यायालय चाहिँ हाम्रो पक्षमै, न्यायको पक्षमै न्यायालय रह्यो। कास्की जिल्ला अदालतप्रति हामी एकदमै आभारी छौँ, एकदमै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामी बाहिर केही साथीहरू नारा जुलुस पनि गरिरहेका छौँ, खुसियाली मनाइरहेका छौँ। यो क्षणमा पक्कै पनि यो एकदमै राम्रो राम्रो फैसला आएको छ जनताको पक्षमा, न्यायको पक्षमा। जनता चाहिँ न्याय मर्न अदालतले न्याय मर्न दिएको छैन। म यति भन्न चाहन्छु यहाँलाई, यहाँको मिडिया मार्फत सबै जनतालाई धन्यवाद।
उहाँको लिउँ अनि लिउँला है।
हस्।
मैले सुरुवाती दिनदेखि यो धारा, यो शैली प्रतिस्रोतपूर्ण छ भनेको थिएँ। त्यो चिजको अघि भर्खरै पनि मैले दिउँसो भनेको थिएँ। आम नागरिक, बौद्धिक जगत, देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैले अनुभूति गरेको थियो। आज न्यायालय
हजुर खिच्दै हो, पछाडि आइदिनु न।
तपाईँको आँखामा देख्न सकिन्छ, मुहारमा देख्न सकिन्छ, तपाईँ भावुक हुनुहुन्छ।
84 दिन पछाडि को व्याघ्र प्रतीक्षा, 84 दिनको व्याघ्र प्रतीक्षा थियो। त्यसै पछाडि कति आवाजहरू, आम नागरिकको आवाजहरू सबै कास्की जिल्ला अदालतले सुन्यो, सुनाएर छ न्याय छ, न्याय मरेन।
छैन।
अहिले यति प्रतिक्रिया।
मान्यज्यू, जस्तो 65 लाख भनेको छ धरौटीमा, तपाईँहरूले तिरेपछि उहाँ निस्किनुहुन्छ, के छ आजै बुझाइहाल्नुहुन्छ अथवा भोलि बुझाउनुहुन्छ, के छ?
त्यस पछाडि प्रक्रिया त झन्झटिलो काठमाडौँसम्मको प्रक्रियाहरू त छ, तर कास्की जिल्ला अदालतले उहाँको विस्थापना गर्छ। अब काठमाडौँ लैजाइदियो
हजुरहरूले चाहिँ धरौटी बुझाउनुहुन्छ, के छ?
रवि दाई, रवि दाई, रजित कसको, रजित कसको, रजित कसको, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई।
यही भिडमा छ, भिडमा बसन्त पार्क अगाडि, बसन्त पार्क।
रवि दाई, रवि दाई, रवि दाई, यो जित कसको? यो जित कसको? यो जित कसको? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? रवि दाई जिन्दाबाद, अदालतलाई धन्यवाद। रवि दाई जिन्दाबाद, अदालतलाई धन्यवाद।
रवि कसको? न्यायालयलाई, न्यायालयलाई, रजित कसको? रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रजित कसको? रजित कसको? रजित कसको? रजित कसको? रवि दाई, रवि दाई।
नडराउ रवि दाई, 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 रवि कसको? जनता कसको?
नेपालका बुद्धिजीवी विद्वानहरूले पनि रवि लामिछानेलाई राजनीतिक परिषद साँचिएको छ भन्ने कुरा सबै विद्वानहरूबाट आएको थियो। अन्तर्राष्ट्रिय दबाब पनि तपाईँको गलत, तपाईँहरूले रवि लामिछाने थुनेर तपाईँले गलत गर्नुभयो, ऊ एउटा युवा हो, जोस र जाँगरसहित नेपालमा म केही गर्छु, नेपाललाई केही परिवर्तन गर्नुपर्छ भन्ने सोचले उहाँहरू अधिबद्ध भएर लाग्नु भएको थियो। ठिक छ, न्यायपालिकाले आज स्वच्छ एकदम शुद्ध न्यायपालिकाबाट हामीले न्याय पाएका छौँ। न्यायपालिका इमान्दार मरेको रहन्छ नेपालमा भन्ने कुरा यति बुझ्यौँ। तर पुराना पार्टीहरूले दबाबमा न्यायपालिका राख्न खोज्नु भएको थियो, तर इमानमा जमानमा सत्य सत्य जो हुन्छ, सत्य कहिले पनि डग्दैन। यसले आज पुष्टि गरेको छ कि हामी न्यायप्रति एकदम ह्याप्पी छौँ, सबै खुसी छौँ। यो न्याय आज रवि लामिछाने जित्नु भनेको नेपाली जनताको जित हो। यो पहिला यो नेपाली जनताको जित हो। नेपाली जनताको जित भनेको रवि लामिछानेले यो देशमा केही गर्छ कि एउटा तेस्रो चौथो तपाईँको ठुलो दलको एउटा सभापतिलाई ल्याएर 84 दिनसम्म आज उहाँहरूलाई एकदम यसो हिरासतमा राखेर दबाब दिएर उहाँलाई यस्तो मानसिक टर्चर गराउनु भएको थियो। आज न्यायपालिकाले यो गलत प्रक्रिया हुँदैन, यो न्यायपालिका सच्चा, यसको दोष केही पनि छैन, यो सरकारीमा केही पनि छैन भन्ने तरिकाले आज न्यायपालिकाले उहाँलाई एकदम उ गरिदिनु, धरौटीमा रिहा गरिदिनु भएको छ। यसको लागि न्यायपालिकालाई नेपाली जनताको तर्फबाट मुरी मुरी धन्यवाद।
अब उहाँलाई चाहिँ 65 लाख धरौटीमा रिहा गर्न भनेर अदालतले आदेश दिइसकेको अवस्था छ। तर उहाँसँग चाहिँ धरौटी तिर्ने पैसा भएन भने नेपाली जनताले पैसा उठाउन तयार हो?
अब ठिक छ, अब त्यसमा त्यति खासै नपर्ला, नेपाली जनताले पैसा उठाउनु नपर्ला, ठिक छ, न्यायको लागि राम्रो लागि होइन, ठिक छ, उहाँले तिर्न सक्यो भने हामी अब एउटा उपाय हामीले गरौँला, छ दल पार्टी छ, एउटा पार्टीले एउटा निर्णय गर्ला होइन, आत्तिहाल्नु पर्ने जरुरत छैन।
परेको खण्डमा उहाँले चाहिँ तिर्न सक्नु भएन भनेदेखि
हामीले मुख्य ठाउँबाट हामीले न्याय पाएका छौँ। आज हामी नेपाली, हाम्रो पार्टीको जित होइन, यो नेपाली जनताको जित हो। यो हामीले जितेको होइन, उहाँ नेपाली जनताले रवि लामिछानेलाई न्याय गर्नुभएको छ। हामीले जनतालाई सम्मान गर्नुपर्छ, अदालतलाई सम्मान गर्नुपर्छ। हामी अदालत पक्ष एकदम आभारी छौँ, जहिले पनि आभार रहन्छौँ। गलत निर्णय जीवनमा कसैको लोभ लालच, तपाईँको धाक धम्की पावर, तपाईँको राजनीतिक पहुँच दबाब लगाएर त्यो गर्नु हुँदैन। कुनै पनि न्यायपालिकाले यस्तो नगरोस्। एउटा न्यायपालिका भनेको नेपालमा त्यति एउटा हो, अरू त के नै छ र यो देशमा, अब बाँकी केही पनि छैन। दिनका दिन नेपाल तपाईँको खोक्रो हुँदै गएको छ। नेताहरूले आफ्नो चाकरी गर्नलाई मात्र अगाडि पछाडि ल्याएर हिँड्ने बानी बसेको छ। योबाट हामीले नेपाललाई मुक्ति गर्नुपर्छ। भ्रष्टाचार, राजनीतिक पहुँच, योबाट नेपाललाई शुद्ध राखेर सामान्य नागरिकले पनि अरबपतिले चाहिँ तपाईँको शासकहरूले चाहिँ न्याय पाउने तरिकाले न्यायले निर्णय गरेको छ। जहिले पनि न्यायपालिका अगाडि हुनुपर्छ। कसैको ग्रह दबाब, कसैको आर्थिक, कसैमा पनि न्यायपालिका बिक्नु हुँदैन भन्ने मेरो यहीँबाट आज न्यायपालिकालाई एकदम मुरीमुरी धन्यवाद भन्दै।
के छ अब जस्तो मान्छेले जनताले आकलन गरेको कुरो के छ भनेदेखि रवि लामिछानेलाई प्रोफेसरलाई थुना पठायो अदालतले भनेदेखि भोलि रवि लामिछानेको भविष्य सकिन्छ, होइन भनेदेखि भोलि रवि लामिछाने निर्दोष देखेर अथवा अहिले त पूर्ण फैसला भइसकेको अवस्था छैन, तर जे भने यथेष्ट प्रमाण नभएका कारणले गर्दाखेरि उहाँलाई चाहिँ साधारण तारिक अथवा धरौटीमा रिहा गर्ने भनेर रिहा अहिले कास्की जिल्ला अदालतले रिहा गरेको अवस्था छ। यो अवस्थामा रवि लामिछानेलाई अब जो प्रमाणको रूपमा भनेर गगन थापाले जुन भन्नुभएको थियो नि, त्यो गर्दै गर्दा अब गगन थापाको चाहिँ भविष्य कस्तो देख्नुहुन्छ राजनीतिमा?
अब गगन थापाको भविष्य के भन्दा, गगन थापा भनेको एउटा नेपाली काङ्ग्रेसको पुरानो पार्टीको एउटा विद्वान, जनताले आशा गरेको जुनसुकै जहाँसुकै भए पनि नेपाली काङ्ग्रेसको एउटा युवा शक्ति छ।
हजुर हजुर
गगन थापाले यो देशको लागि के गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ भन्ने सबै आम जनताको आवाज पनि थियो। जब युवामाथि गगन थापाजी जुन लाग्नुभयो, संसद भवनमा पनि 2 महिनासम्म उहाँहरूले अवरोध गर्नुभयो, उहाँहरूले झुट्टा प्रमाण ल्याएर न्यायपालिकालाई सुद्धा गलत बनाउन खोज्नुभयो, त्यो एउटा उहाँले गलत प्रचार गर्नुभएको थियो। ठिक छ, हामीलाई पार्टीभन्दा पनि हामीलाई देश र जनताको लागि हेर्ने नेता चाहियो। हामीलाई पार्टी चाहिएकै होइन। तपाईँको देशको विकास गर्नको लागि पार्टीमै जानुपर्छ भन्ने छैन। हाम्रो न्याय, हाम्रो पार्टी भनेको त तपाईँको गरी खाने बाटो भयो क्या नेपालको तपाईँको राजनीति भनेको। यहाँ धेरै पार्टी चाहिएको पनि छैन होइन। एउटा गगनजीले ठिक छ, कहिलेकाहीँ विवेक पुग्दैन काम गर्दा गर्दै, अब आइन्दा गगनजीलाई म यहीँबाट भन्न चाहन्छु, आइन्दा ठिक छ, राम्रो काम गर्नुहुन्छ, तपाईँ एउटा काङ्ग्रेसको पार्टीको महामन्त्री जस्तो मान्छे हो होइन, आफ्नो छवि आफ्नो भविष्य उहाँले बिगार्नु हुँदैन, उहाँले पनि केही गर्नुपर्छ त्यसको लागि। अब जे जे जो पहिला भएको ती सबैलाई बिर्सेर राम्रो काम गर्ने मान्छेलाई उहाँले सपोर्ट गर्नुपर्छ, सपोर्ट गर्नु होला भन्ने मेरो यहीँबाट उहाँलाई नम्र विनम्र अनुरोध गर्दछु। गगनजी राम्रो, अब उहाँ केही सोचिदिनु होला, युवाहरूलाई सहयोग गर्नु होला, युवाहरूलाई आह्वान गर्नु होला, देश बनाउन आउनुहोस्। यो देश समृद्धि भयो भने तपाईँ हामी नेपाली त्यसै समृद्धि हुन्छौँ त। यो देश समृद्धि भएपछि तपाईँ हामी त्यसै समृद्धि भएनौँ। देशलाई जहिले पनि समृद्धि अगाडि राखौँ, जनतालाई अगाडि राखौँ। जनताभन्दा ठुलो कोही पनि छैन, न्यायपालिकाभन्दा ठुलो कोही पनि छैन। न्यायपालिकाले राम्रो आज निर्णय गरेको छ, यसमा हाम्रो जित पार्टीको जितभन्दा पनि नेपाली जनताले आज न्याय पाउनु भएको छ। यही नै सबभन्दा खुसीको दिन आज हाम्रो।
निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति दक्ष छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रुक्नेवाला छैन।
जस्तो मान्यज्यू, तपाईँहरू सडक केन्द्रित हुँदै गर्दा अथवा तपाईँको सभापतिले भनेको जुन अथवा फेसबुक लाइभमा आएर जे कुरा बोल्नु भएको थियो त्यसलाई चाहिँ अवलम्बन गरेर तपाईँहरू त्यसलाई विश्वास गरेर सडकमा आउँदै गर्दा तपाईँहरूलाई सती गए भन्ने आरोप लागेको थियो। अहिले पनि त्यो ट्याग तपाईँहरूमाथि छ। तर आजको यो जुन अदालतको निर्णयले अथवा आदेशले के छ, अलिकति कन्फिडेन्ट बढेको हो कि कतै सभापति केन्द्रितै बढी हुँदै गर्नु भएको त होइन तपाईँहरू?
होइन, यो हेर्नु सबैको आफ्नो जिम्मेवारी हुन्छ होइन। यो फुटबल टिम हुन्छ नि, फुटबल टिममा क्याप्टेन एउटा हुन्छ, उसले टिमको क्याप्टेनसिप गरिरहेको हुन्छ, तर बाँकी 10 जनाको आफ्नो भूमिका हुन्छ, उसले आफ्नो क्षेत्र सम्हालिराखेको हुन्छ। त्यस्तै मैले मेरो आफ्नो एउटा विभागको प्रमुख, एउटा कार्यवाहक प्रवक्ता भएर वा प्रतिनिधि सभा सदस्य भएर वा संसदीय समितिको सदस्य भएर मेरो आफ्नो पनि भूमिका छ। दलमा सबैजनाको आफ्नो भूमिका हुन्छ, यो फुटबल टिम जस्तो हो। तर क्याप्टेन हुँदा र नहुँदाखेरिको फरक त भइहाल्छ होइन। क्याप्टेन हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ VAR apply गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन गल्ती गर्नु भएको छैन छैन भनेर, तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, त्यो तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन, यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो भनेको
जनता, संसार, सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको त्यस्तो हो।
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नुभएको थियो त्यो अडिट भएर आयो एक चरणबाट।
त्यही हो नि कुरा होइन, त्यही कुरा हो।
त्यही हो तपाईँहरूको बुझाइ?
उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो होइन। हामीले तपाईँहरूको माझमा आएर तपाईँहरूको स्टुडियो र क्यामेराको अगाडि हामीले पनि यो कुरा भनेको थियौँ कि उहाँको केही त्यहाँ हुँदै गर्दाखेरि को आफ्नो जब डिस्क्रिप्सन, जुन म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो त्यो अनुसारको जब डिस्क्रिप्सन अनुसारको केही जिम्मेवारी थियो, छ, उहाँले स्वीकार्नु भएको छ। त्यसैले गर्दा पूर्ण रूपमा चाहिँ उ गर्नु हुँदैन भनेर हामीले भनेको थियौँ। अब यसमा फेरि हेर्नुहोस् है एउटा कुरा, म प्रतिनिधि सभाको सदस्य हुँ, न्यायालयमा मुद्दा अझै विचाराधीन छ, यो टुङ्गिसकेको होइन। त्यसैले गर्दा यसको ब्ल्याक एन्ड व्हाइट सबै व्याख्या मैले गर्न मिल्दैन अझै होइन। मैले आज जुन निर्णय भएको छ, न्यायालयले जुन निर्णय सुनाएको छ त्यसको स्वागत गर्ने मात्र हो, त्यसको स्वागत गर्छु म र बाँकी दिनको लागि म आशावादी रहन्छु, त्यति मात्र हो।
जस्तो कास्कीको धरौटी कहिले तिर्नुहुन्छ?
हस् हस्, धन्यवाद।
आजै प्रक्रिया सुरु भइसक्यो हाम्रो तर्फबाट।
65 लाख।
यही अदालत, सम्मानित अदालतले भोलि फैसला गर्दा फेरि थाहा हुन्छ तिमीहरूलाई कि दोषीलाई कस्तो कारवाही गर्नको लागि चाहिँ कस्तो मान्छे दोषी हुँदो रहेछ र कस्तो खालको मान्छे निर्दोष हुँदो रहेछ भनेर।
84 84 भनिराख्नु भएको छ। 84 दिनमै आज यो भनौँ न यो 82 दिन,
84 दिन हो।
आज 84 दिनमा ठ्याक्कै 84 दिन भयो त।
84 दिन हो, 84 दिनै, 84 दिनमा आज यो निर्णय आएको छ, यसमा चाहिँ के भन्नुहुन्छ?
यो साँच्चै नै रविजीको जब राष्ट्रिय स्वतन्त्र पार्टी जुन बनाइएको थियो, जहाँ मिसन 84 लेखिएको थियो, लेखेर हामीले एउटा पार्टीको एउटा विधि, एउटा विधानमा मिसन 84 राख्नुपर्छ र अब आउने 84मा हामीले देशलाई, देशको मुहार फेर्ने गरी, देशको परिवर्तन हुने गरी एउटा नयाँ पार्टी दुई तिहाईको सरकार ल्याउँछौँ भन्ने हामीले जनताको माझमा मिसन 84 राखेका थियौँ। साँच्चै नै यो भगवानलाई पनि आज कता कता हो, भगवानले पनि हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई एउटा वरदान प्राप्त गरेको हो कि जस्तो अनुभूति भइरहेको छ। यो 84 84 गर्दै मिसन 84मा 2/3 सरकार र बहुमत ल्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले पक्कै जित हासिल गर्नेछ र रवि लामिछानेलाई 84मा प्रधानमन्त्री बनाउनका लागि यो एउटा सङ्केत पनि हो भन्न चाहन्छु।
अबको लडाइँ चाहिँ कस्तो प्रक्रियामा जानुहुन्छ?
हामी कहिले पनि जुन किसिमको तपाईँले भन्नुभयो लडाइँ हामी कहिले पनि गर्न चाहन्नौँ। हाम्रो एउटा एकदम तपाईँको चाहिँ डिसिप्लिनमा बसेर निलो क्रान्ति गर्छौँ। हामी आवाज बुलन्द गर्छौँ, हामी अपशब्द प्रयोग गर्दैनौँ। हामी तपाईँहरूको मिडियामा केही कुराकानी गर्छौँ, तर यो कुनै पनि सरकारको विरुद्ध कुनै पनि सरकारी सामानहरू, सरकारी सम्पत्तिहरू क्षति हुने गरेर कुनै पनि त्यस्ता खालका ढुङ्गामुढा गर्ने कारबाहीहरू हामी त्यस्ता खालका कुनै पनि गर्नेवाला छैनौँ। जुन आज कास्की जिल्ला अदालतले एउटा फैसला गरेको छ, त्यो फैसलालाई जुन आदेश, सरी आदेश जुन गरेको छ, जुन यो आदेश गरेको छ, त्यो आदेशलाई म सम्मान गर्न चाहन्छु, सेल्युट गर्न चाहन्छु।
फैसला भन्दा नि आदेश हो होइन, जस्तो
साँच्चै नै न्याय नमरेको रहेछ भन्न चाहन्छु।
तपाईँको
जस्तो
जस्तो तपाईँले यो
सभापति
पोखराको
भन्दै गर्दा नि यहाँ कास्कीबाट धरौटीमा रिहा हुनु भएको छ होइन,
छुट्ने बित्तिकै
तपाईँ क्षणिक खुसी रमाइरहनु भएको छ।
क्षणिक नै भनौँ अहिलेको लागि, अन्य जिल्लामा पनि त्यो केस चलिरहेछ नि त, फेरि त्यो विषयमा चाहिँ रासोपाले के
एकैछिन पछाडि समातिँदै पनि छन्,
जुन न्याय छ, सायद यो न्याय विभिन्न जिल्लामा आफ्नो तरिकाले त छैन होला नि, सेम नै होला नि, कानुन त सेम होला नि त। जुन किसिमले उहाँलाई दोषी बनाएर अदालती प्रक्रियामा लगिएको थियो, त्यो कानुनको किताब त सेम नै होला नि अरू डिस्ट्रिक्टमा पनि। सो त्यो खुसी हामी अग्रिम नै मनाउँदैछौँ। पक्कै पनि उहाँले अरू डिस्ट्रिक्टमा गए पनि न्याय पाउनुहुनेछ भनेर हामी खुसी मनाउँदैछौँ।
एकैछिन पछाडि समातिँदै हुनुहुन्छ भन्ने थाहा छ कि छैन तपाईँहरूलाई?
त्यसमा यस्तो छ तपाईँको त मैले भने कहिले पनि अदालती प्रक्रियामा, पुलिसको प्रक्रियामा, प्रहरीको कुनै पनि त्यस्ता खालका अनुसन्धान केसमा हामी कहिले पनि तपाईँको चाहिँ अगाडिपट्टि गएर त्यस्ता खालका आलोचना गर्ने, त्यस्ता खालका क्रियाकलाप हामी गर्दैनौँ। जुन किसिमको सरकारले आदेश दिएको छ त्यसलाई सम्मान गर्छौँ, तर जुन किसिम यदि त्यो राजनीतिक प्रतिशोधको आधारमा छ भने हामी चुप बस्नेवाला चाहिँ छैनौँ। फेरि
त्यसो त केही कास्कीको अदालतको गेट बाहिर निस्के पछाडि नै उहाँ फेरि पक्राउ पर्दै हुनुहुन्छ भनेर भन्ने सूचना मिलेको छ हामीलाई।
त्यसका लागि एउटा जुन किसिमको उहाँलाई काठमाडौँमा जुन एउटा तपाईँको चाहिँ मुद्दा पेस भइसकेको छ, उहाँ पनि त्यहाँबाट सम्मानित अदालतले पक्कै पनि एउटा निर्दोष बनाएर त्यहाँबाट फैसला हुनेछ भन्ने हामी त्यही आशाका साथमा छौँ।
प्रक्रिया त फेरि यही हो नि।
स्वतन्त्र पार्टीका सांसदहरू, केन्द्रीय सदस्यहरू, कास्की जिल्लाका नेताहरू यहाँ सबैजना चाहिँ संयुक्त रूपमा फोटो खिचिराख्नु भएको छ, यहाँ सेलिब्रेट गरिराख्नु भएको छ। पक्कै पनि यो अहिलेको लागि यो प्रारम्भिक हो, किनकि अझै चारवटा जिल्लामा यो मुद्दा विचाराधीन छ तर कास्कीले भने धरौटीमा रिहा गर्ने आदेश दिइसकेपछिको दृश्य हो यो सेलिब्रेसन। तपाईँहरूले अघि देख्न सक्नुहुन्छ, हामीले क्यामेरामा कैद गरेका छौँ। नेता, कार्यकर्ता, शुभेच्छुक सबैजना सँगै कुदेर होइन रमाएर त्यो दृश्यहरू हामी देखाउनेछौँ दर्शकवृन्द। अब माननीय मनिष शाहले भनिसक्नु भएको छ, अब धरौटीको प्रक्रिया अगाडि बढिसकेको छ। हामी कास्कीबाट चाँडै नै सभापतिलाई चाहिँ धरौटीमा निकाल्नेछौँ भनिसक्नु भएको छ। हामी।